दुग्ध पदार्थ अथवा दुधको भोजन प्रसाद चढाउनाले शुभ फल मिल्छ। कल्याणी जगदम्बा भगवतीले सबैको कल्याण गर्नुहोस्, यही शुभ कामना। सबैलाई स्वागत गर्दछु भविष्यफलमा र भविष्यफलको यो आनन्ददायी प्रातःकालको समयमा यहाँहरूले हेरिरहनु भएको छ, जहाँबाट सबैलाई शुभ फलको कामना व्यक्त गर्दै सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 19 गते शनिबार, तदनुसार अक्टोबर 5 तारिक सन् 2024। सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1144, कौलाथो देवी पक्ष दुर्गा पक्ष, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य दक्षिणायन कालयुक्त नाम संवत्सर चलिरहेको छ। शरद ऋतु, शारदीय नवरात्र, शरद ऋतुको पवित्र पावनी समय, आश्विन मास, आश्विन शुक्ल पक्ष, देवी पक्ष, दुर्गा पक्षको आज तृतीया तिथि, तृतीया तिथि 4:54 सम्म, भोलि प्रातःकालको उपरान्त चौथी अथवा चतुर्थी तिथि। नक्षत्रमा स्वाति नक्षत्र राति 8:18 सम्म उपरान्त विशाखा नक्षत्र योगमा विष्कुम्भ योग 5:55 सम्म उपरान्त प्रीति योग करणमा तैतिर करण अपराह्न 4:04 सम्म उपरान्त गर करण आनन्दादि योगमा सिद्धि योग। चन्द्रमा तुला राशिमा सूर्योदय 5:59 भइसकेको छ भने सूर्यास्त सायं 5:43 हुनेछ। दिनहरू बिस्तारै घट्दै रातहरू बढ्दै बढ्दै गइरहेको अवस्था छ। यसैगरी आजको यो पञ्चाङ्ग, आजको तिथि मिति, आजको बार बेलाको सबै तिथि बार नक्षत्र योग करणका विषय पञ्चाङ्गको फल सुन्नाले मात्र पनि शुभ फल मिल्दछ र शुभ फल सबैमा मिलोस् भन्दै अब पालो ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक महानुभाव, आकाशमण्डलमा आज ग्रहहरू कहाँ कहाँ कसरी घुम्दै होलान् त भन्ने प्रसङ्गलाई हेर्दा सूर्य ग्रहको भ्रमण आज भइरहेको अवस्था छ कन्या राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ तुला राशिमा, मंगल ग्रहको भ्रमण भइरहेको छ मिथुन राशिमा, यसैगरी राहु ग्रहको भ्रमण भइरहेको छ मीन राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ वृष राशिमा, शनि ग्रहको भ्रमण भइरहेको छ कुम्भ राशिमा, बुध ग्रहको भ्रमण भइरहेको छ कन्या राशिमा, केतु ग्रहको भ्रमण सूर्य र बुधसँग कन्या राशिमा त्रिग्रही योग बनाएर लग्नमा भ्रमण भइरहेको अवस्था छ। यसैगरी शुक्रको भ्रमण चन्द्रमासँग चन्द्र शुक्र योग, शुक्र चन्द्र योग बनाएर तुला राशिमा भ्रमण भइरहेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। संसार आफ्नै आनन्दले आफ्नै सुरले घुमिरहेको छ। कोही मानिसले केही चाहँदा त्यही पुरा हुन्छ नै भन्ने हुँदैन। जे चाहना राखे पनि त्यो पुरा गराउनेवाला अर्कै विधाता हुन्छ, जसलाई चाहिँ समय चक्र भनिन्छ, जसलाई चाहिँ सूक्ष्माति सूक्ष्म शक्ति भनिन्छ। त्यही समय चक्रलाई नै ग्रह चक्र भनिन्छ। समय चक्र, ग्रह चक्र, नक्षत्र चक्र आफ्ना आफ्ना कक्षहरू छन् अन्तरिक्षमा, ती सम्पूर्ण समयमा घुमिरहेका छन् र महिना फेरिन्छ, दिन फेरिन्छ, वर्ष फेरिन्छ। यसरी नै ऋतुहरू, संवत्सरहरू, अयनहरू, कल्प कल्पहरू, युगहरू अनि त्यसै गरी सृष्टि र प्रलयका सम्पूर्ण कुराहरू घट्छन्, घटित हुन्छन् जीवनमा। दशैंका बडा दशैं आउँछ, तिहार आउँछ, त्यसै गरिकन मङ्सिरको महिना आउँछ, त्यसै गरी वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर ऋतुहरू घुम्दै आउँछन्।
जन्म हुन्छ, मृत्यु हुन्छ, दुःख आउँछ, सुख आउँछ, दैवी प्रकोपहरू आउँछन्। यो सबै समयको चक्रले हुने कुरा नै हो। हाम्रो अधीनमा मात्रै के छ? शुभ सोच राखेर शुभ कर्म गर्ने प्रयत्न गर्ने मात्रै हो। त्यसैले आजको यो ग्रहको घुमाइले परेको प्रभावले काहीँ जन्मदिन होला, काहीँ जन्मतिथि होला, काहीँ जन्म तारिक होला, काहीँ जन्म उत्सव होला, काहीँ विवाह उत्सव होला, काहीँ शोकैका घडीहरू होलान्, काहीँ दुर्घटना अनेक किसिमका पीडाहरूले जीवनमा समस्या होला। यो संसारको ग्रहको घुमाइले पारेको प्रभावमा सबै शुभ फल मिलोस् भन्दै अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। जम्मा चारवटा नवरात्रहरू हुन्छन्। त्यसमध्ये के भनिन्छ त? आषाढ शुक्ल पक्षको नवरात्र, माघ शुक्ल पक्षको नवरात्रलाई गुप्त नवरात्र भनिन्छ भने चैत्रको नवरात्रलाई चैत्र नवरात्र भनिन्छ। शारदीय अथवा असोजमा पर्ने दशैंको नवरात्रलाई शारदीय नवरात्र भनिन्छ। यो नवरात्रको बेला हो, यो नवरात्रको पवित्र पावनी समय हो। कतै दशमहाविद्याको पूजा, कतै उसै गरिकन नवदुर्गा भगवतीको पहिलो दिन, शैलपुत्री दोस्रो दिन, ब्रह्मचारिणी तेस्रो दिन, चन्द्रघण्टा चौथो दिन, कुष्माण्डा पाँचौं दिनमा स्कन्दमाता हुँदै पूजाहरू हुँदै जान्छन्। यसै गरी छैटौँ हरेक आफ्ना आफ्ना किसिमले पूजा गर्ने चाहिँ आफ्नो मन्त्रहरू छन्, विधिहरू छन्, साधनाका विधिहरू छन्, ठाउँ ठाउँमा आफ्ना आफ्ना उपासनाहरू हुन्छन्। त्यहीमध्ये यस्तो उपासना आनन्ददायी उपासना जुन आज साक्षात भगवती चन्द्रघण्टा भगवतीको नामबाट पूजा हुन्छ। तृतीयम चन्द्रघण्टेकी तेस्रो दिनमा तेस्रो नवरात्र पनि भनिन्छ। नवदिनमध्ये नवदुर्गाको नामहरूमध्ये तेस्रो नवरात्र चन्द्रघण्टा भगवतीको पूजाबाट सुरु हुन्छ। चन्द्रघण्टा भगवतीलाई सबभन्दा प्रिय नैवेद्य अर्पण गर्दा दुग्ध दुधको अर्पण गर्दाखेरि राम्रो हुन्छ। घिउ, सक्खर, दुध, पुवा यस्ता अनेक किसिमका कदली श्रीफलहरू, रक्तचन्दन भयो, रक्तपुष्प भयो, रातो फुल, हरेक प्रिय पदार्थहरू के के सकिन्छ चढाउने, त्यसमध्ये दुधको भोजन चढाउन, दुधको नैवेद्य चढाउन सबैभन्दा सजिलो छ। आज त्यसरी चढाउँदा सबैभन्दा खुसी हुने दिन छ। त्यति मात्र नभएर आजको समय नवरात्रको समय, शारदीय नवरात्रसँगै बडा दशैं नवरात्र घटस्थापनाबाट शुभारम्भ भएको जुन अनेक आफ्ना आफ्ना नामहरू छन्, देवी उपासना, भगवती उपासना, हरेक संसारका प्रत्येक कुना कुनामा जहाँ उपासना गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरूले उपासना गरिरहनु भएको छ। अब यसै गरी ओमकार परिवारले उपासना गरिरहेको छ। वैदिक सनातन हिन्दू धर्म मात्र नभएर ओमकार परिवारले संसारका हरेक स्थानहरूमा पनि विश्वका अनेक मन्दिरहरूमा उपासना भइरहेको छ। जमरा राखेर जमराको महत्त्व, देवीको महत्त्व गुन्जायमान भइरहेको छ। र यही बेलामा आजको जुन चाहिँ समय कस्तो छ त बार बेला भन्दा राहुकालको समय आज 9 बजेदेखि 10 बजेर 30 मिनट प्रातःकालसम्मको समयमा राहुकाल रहेको छ भने यही बेलामा हेर्दा आज शुक्ल तृतीया चन्द्रघण्टा भगवतीको पूजा उपासना भएकाले अरू त्यस्ता साहित्यहरू केही गर्नु परे मात्रै सबै कुराको आवश्यकता छ, नभए पहिले स्थापित ध्यायित पूजित वन्दित देवताको पूजा गर्नलाई कुनै साहित्य हेर्नु पर्दैन। 6 बजे काल बेला छ, 7:30 बजेसम्म शुभ बेला, 9 बजेसम्म रोग बेला, 10:30 बजेसम्म उद्वेग बेला, 12 बजेसम्म चर बेला, 1:30 बजेसम्म यसै गरी लाभ बेला, 3 बजेसम्म, 3 बजेदेखि 4:30 बजेसम्म अमृत बेला, 4:30 बजेदेखि 6 बजेसम्म सायंकालमा यस्ता समयहरूका बेलाहरू फेरिँदै जान्छन्। होरा चक्रमा शनिको होरा चक्रबाट सूर्योदय हुँदै गुरु बृहस्पतिको होरा चक्र 8 बजेसम्म रहेको छ भने 8 बजे पछाडि मङ्गलको होरा चक्र 9 बजेसम्म, 9 बजेदेखि उता रवि शुक्र बुध सोम गरिकन सूर्य शुक्र बुध र चन्द्रमाको होरा चक्र आउँछ। यो बेलामा कुन होरा चक्रमा शुभ फलहरू प्राप्ति हुन्छ त? शनिको होरा चक्रमा त्यस्तै खालका कार्यहरू हुन्छन्, गुरुको होरा चक्रमा विद्या सम्बन्धी कार्यहरू हुन्छन्, त्यसै गरी मङ्गलको होरा चक्रमा विशेष कार्यहरू हुन्छन्। यसरी नै कुन दिन कतिखेर कुन बजे कसले कता फर्केर कुन रङका वस्त्र लगाएर कुन व्यक्तिले उपासना गर्ने हो भन्ने कुराहरू साहित्यहरू चाहिँ आफ्नो आफ्नो व्यक्तिका लागि आफ्ना आफ्ना परीक्षाहरू भए, आफ्नो उद्देश्यहरू भए, गृह निर्माण भए अथवा कुनै आफ्ना विशेष कार्यहरू भए त्यसका लागि चाहिँ साहित्य जुराउनु पर्छ। नभए दैनिक गरेका कार्यलाई साहित्य जुराउनु पर्दैन। यी कुराहरूको जानकारीसँगै आजको बार बेला पछाडि साप्ताहिक राशिफल।
नमस्कार दर्शक महानुभाव, यो साता सबैको सुखद बनोस्। सातामा ग्रहको घुमाइले कस्तो खालको अवस्था छ त? राशिफलको बारेमा चर्चा गरौँ। 12वटा राशिफलहरूको सुरु गरौँ। राशिफल, साप्ताहिक राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा फलदायी नै समय देखिन्छ। पूर्वार्धमा धेरै राम्रा कार्यहरू, शुभ सोचहरू, बीचमा साताको मध्य भागमा अष्टम भावमा ग्रहको भ्रमणले सामान्य दुविधाहरू आए पनि उत्तरार्धमा भाग्यले साथ दिँदा मेष राशिले कला कौशलता, श्रृङ्गार, कुनै किसिमका नयाँ योजना सँगसँगै उत्तरार्धमा गएर भाग्यको काम, सम्मानको काम, आनन्दको कामहरू पनि केही प्राप्ति गर्न सक्नुहुन्छ। समग्रमा मेष राशिलाई यो साता राम्रै देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो समय, यो साता फलदायी नै देखिन्छ। यो सातामा वृष राशि हुनेहरूले पूर्वार्धको समयमा हरियाली, कृषिसँग सम्बन्धित, खाद्यान्नसँग सम्बन्धित, लत्ता कपडासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, गोष्ठीसँग सम्बन्धित विषयहरूमा सरिक हुन पाउने देखिन्छ। साताको मध्य भाग अझै फलदायी नै देखिएको छ भने उत्तरार्ध मध्यम भएकाले साताको पूर्वार्धमा नै आफ्ना योजनाहरू, आफ्ना कार्यहरूलाई अघि बढाउँदा राम्रो हुन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि समय फलदायी छ। मिथुन राशि हुनेहरूले गर्न लाग्नु भएको कर्ममा सफलता मिल्ने, पराक्रम स्थानमा ग्रहको भ्रमणले पराक्रमी कार्यहरू हुने, विविध राम्रा कार्यहरू शुभारम्भ हुँदै अन्तिममा साताको उत्तरार्धमा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुने, मनोरञ्जनका कार्यहरूमा सरिक हुन पाउने केही राम्रा कार्यहरू हुन सक्छन्। राम्रै नै साता देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय फलदायी छ। कर्कट राशि हुनेहरूले गर्न लाग्नु भएको कर्ममा चतुर्थ भाव, परिवारको भाव, आफन्तको भावमा चाहिँ ग्रहको भ्रमण सँगसँगै पराक्रम अनि आफ्ना कृषि, खाद्यान्न, लत्ता कपडा, साहित्य, सङ्गीतका विषयहरूमा ग्रहको भ्रमणले तिनै विषयसँग सम्बन्धित कार्यहरू हुने, समग्रमा मध्यम खालको फल यो सातामा रहने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता अझै फलदायी देखिन्छ। सिंह राशि हुनेहरूले गर्न लागेका कार्यहरूमा विशेषता भाग्यको वृद्धि, मित्रको भेटघाट, परिवारको जमघट र उत्तरार्धमा केही पराक्रमी योजनाहरू, भ्रमणहरू, तीर्थाटनहरू जस्ता विषय हुन सक्ने सम्भावना सिंह राशिलाई यो सातामा देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि धनस्थानमा ग्रहको भ्रमण, धन धान्यको वृद्धि, आम्दानी, नयाँ योजना, कुनै लगानीका विषयहरूमा पनि मित्र, साझेदारी, व्यवसाय, मित्रहरूसँगको भेटघाट, साताको मध्यभागमा परिवारसँगको जमघट, मित्रसँगको जमघट, कुनै नयाँ योजनाहरू बन्न पाउँदा अत्यन्त मन प्रफुल्ल हुने खालको साता कन्या राशिलाई रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि साताको पूर्वार्धमा आत्मबल, आत्मनेतृत्व, आत्मचिन्तन र आत्मयोग जस्ता विषयमा लाग्न पाउने, आत्मस्थानमा ग्रहको भ्रमण, शिरस्थानमा ग्रहको भ्रमणले आफूले सोचेका योजनाहरूलाई विधिवत अगाडि बढाउन सक्ने, धनधान्य स्थानमा र मित्र स्थानमा पनि ग्रहको भ्रमणले धन सम्पत्तिको विशेष व्यवस्थापन, कुनै नयाँ योजनाहरू, कुनै आम्दानीका स्रोतहरू र हरियाली, कुनै नयाँ कार्यहरूमा पनि सरिक हुन पाउने अवस्था देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय फलदायी छ। साताको पूर्वार्धमा भाग्य, विद्या, बुद्धिसँग सम्बन्धित कार्यहरू हुने, साताको मध्यभाग मध्यम भए पनि उत्तरार्धमा धनधान्यको वृद्धि हुने, विद्या र धनको विषयलाई माथि उठाउन कुनै नयाँ योजनाहरू बन्न सक्ने, विद्यासँग सम्बन्धित, धनसँग सम्बन्धित, आत्मसम्मानसँग सम्बन्धित, आत्मबलसँग सम्बन्धित केही कार्यहरू वृश्चिक राशिले गर्दा यो सातामा राम्रो रहनेछ। धनुराशि। धनुराशि उनीहरूका लागि यो सातामा केही न केही शुभ फलहरू मिल्दै जाने देखिन्छ। धनुराशि उनीहरूको आम्दानी स्थान, विद्या स्थान र आफ्नो भाग्य स्थानमा ग्रहको भ्रमणले आम्दानीका स्रोतहरू बढ्ने, भाग्यको वृद्धि हुने, कुनै विद्या, ऐश्वर्य, व्यापार, शिक्षाका क्षेत्रहरूमा फराकिलो सफलता मिल्न सक्ने सम्भावना देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि साताको पूर्वार्ध कर्मस्थानमा, त्यसै गरिकन विद्यास्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले गरिएका कार्यहरू राम्रा हुने, नयाँ कार्यहरू, नयाँ कुनै गर्ने कार्यहरूको योजना बन्ने, त्यसै गरी विशेष आम्दानीका स्रोतहरू थपिनुका साथै विद्या, बुद्धि र विशिष्ट बौद्धिक व्यक्तित्वहरूसँगको भेटघाटले साता सुमधुर बन्ने खालको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि सातामा भाग्यस्थानमा ग्रहको भ्रमण, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले भाग्य, आम्दानी र कर्मलाई फराकिलो ढङ्गले बढाउन सकिने, कुनै भाग्यदायी योजनाहरू, कर्म, कुनै गरिएका कार्यहरू र आम्दानीका स्रोतहरू पनि वृद्धि हुन सक्ने सम्भावना देखिन्छ।
मीन राशि। मीन राशि हुनेहरूका लागि समय फलदायी छ। मीन राशि हुनेहरूको साताको पूर्वार्धमा केही दुविधा, साना साना कुराहरूमा मन चिन्तित हुन सके तापनि साताको मध्यभाग आम्दानी, भाग्य र कर्मसँगको फराकिलो सम्बन्ध बढाएर लान सक्ने अवस्था देखिन्छ। यसो हुँदा 12वटा राशिफलका राशिफलमा जे जस्ता कुरा भए पनि यो नवरात्रको समय, बडादशैंको समय सबैको सुखद र मंगलमय बनोस्, यही शुभकामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले भविष्यफल कार्यक्रम नेपाल टेलिभिजन इटरी च्यानलको माध्यमबाट। प्रत्येक शनिबार आइतबारको यो पुनित पावनी प्रातकालको 8 बजेको समयबाट हामी पञ्चाङ्ग राशिफल, यसै गरिकन आजको बार बेला लगायत साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल जस्ता विषयसँगै ज्योतिषीय जिज्ञासालाई पनि समेट्ने गरेका छौँ। 025 588 299, 025 588 299 मा सम्पर्क गरेर यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। जन्मिँदाका समयअनुसार ग्रहको अवस्थाले आफ्नो जीवनमा नामहरू कहाँ कुन नाम जुर्ने हो, हामी ग्रहको अक्ष 360 डिग्रीमा घुमिरहँदा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिहरू कसरी चाहिँ नाम जुर्दछ भन्ने कुराको मापन गर्न नक्षत्रका 27वटा नक्षत्रका रेखाहरू छन्। ती 27वटा नक्षत्रका रेखाहरूमा अश्विनी, भरुणी आदि गरिएका रेखाहरूसँग कुन नाम जुर्छ, चुचे, चोला, अश्विनी, लिलुलेलो, भरुणी भनेको चाहिँ कुन नामबाट नाम जुर्छ भन्ने कुराको मापन गर्ने एउटा गणितीय सूत्रको आधार नै ज्योतिष शास्त्र हो। अहिले 025 588 299 मा सम्पर्क गरी कोही आउनु भएको छ? नमस्कार। हजुर नमस्ते। हजुर
हेलो,
हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते। म कृष्णनगरबाट।
शुभ नाम?
म रामसेवक लाल श्रीवास्तव,
हजुर,
कृष्णनगरबाट, कृष्णनगर 1।
यहाँलाई नवरात्रको शुभकामना, बडा दशैंको शुभकामना।
राम सेवक लाल श्रीवास्तव, राम सेवक लाल श्रीवास्तव।
टेलिभिजन अलि सानो बनाउनु भयो भने सुन्नुहुन्छ, अलि सानो बनाइदिनुहोस् न है।
हजुर,
यहाँलाई नवरात्रको शुभकामना, बडा दशैंको शुभकामना।
धन्यवाद।
कस्तो छ त्यतातिर?
मेरो चाहिँ 18 अप्रेल 1954
18 अप्रिल 1900।
54
हजुर
इस्वी सनले जन्मको 18 अप्रेल 18/4/1954,
हजुर, समय बताउनुहोस्, समय बताइदिनुहोस् न हजुर, कति बजे जन्मिनु भयो होला?
8:40।
बिहान बेलुका?
मर्निङको 8:40।
कहाँ जन्मिनु भयो होला?
यही कृष्णनगरमा
भनेको कुन जिल्ला हो यो?
8:40।
काठमाडौँ हो?
कृष्णनगर
कुन जिल्ला पर्छ यो?
कपिलवस्तु।
हजुर ठिक छ। के विषयमा सोध्नुहुन्छ यहाँले?
यो आफ्नो अलिक भविष्यको बारेमा सोध्नु थियो, बच्चाहरूको भविष्य, आफ्नो भविष्य।
ठिक छ यहाँलाई, हजुर यहाँलाई नवरात्रको बडा दशैंको शुभकामना। कल्याण गर्नुहोस् जगदम्बाले।
हजुर,
हेर्दै गर्नुहोस् टेलिभिजनमा, अलि सानो टेलिभिजन बनाएर फोन गर्दाखेरि
वही आफ्नो भविष्य अनि बच्चाहरूको भविष्य।
हुन्छ, हेर्दै गर्नुहोस् न है। यहाँले दिनुभएको विवरण अनुसार यहाँको 2011 साल वैशाख 6 गते विक्रम सम्वत 1954 अप्रिल 18 तारिक इस्वी सनमा जन्म हुँदा 8:40 बिहानको समयमा कपिलवस्तुमा जन्म हुँदा यहाँको नाम जुर्छ तुला राशि, चित्रा नक्षत्र रीबाट नाम जुर्छ। यहाँका लागि जीवनमा अगाडि बढ्न सबभन्दा राम्रो सेतो रङ राम्रो हुन्छ। सेतो रङसँग यहाँका लागि सबभन्दा राम्रो हल्का पहेँलो रङ पनि राम्रो हुन्छ। लक्ष्मीनारायण भगवानको विशेष साधना गर्नुभयो भने सफलता मिल्छ। यहाँको जीवनमा मंगल र राहु अष्टम भावमा बृहस्पतिका घरमा बसेका कारणले भने जस्तै कार्यहरूमा पूर्ण जीवनमा आनन्द भने भइरहेको अवस्था छैन। त्यसका लागि यहाँले मंगलको साधना, राहुको साधना, शुक्रबारको दिन शुक्रको जुन चाहिँ पूजा उपासना, ओम अन्नाथ परिश्रुतो रसम ब्रह्म आदि मन्त्रहरू छन्, ती विधिहरू अपनाएर का साधना गर्नुहोला। यसै गरी यहाँको आम्दानी धन, व्यापार र परिवार, पुत्र भन्नुभयो, पुत्र परिवारमा त्यस्तो कुनै किसिमको दुविधा देखिँदैन, ठिक छ, मध्यम खालको सम्बन्ध देखिन्छ। व्यापार व्यवसाय भन्नुभयो, आम्दानी स्थानमा बृहस्पतिका स्थानमा बुधको विराजमान, धनस्थानमा बुधको घरमा केतु विराजमान, लगभग यहाँको आम्दानीका विषय पनि प्रविधियुक्त, कुनै किसिमका विषय स्टेसनरी लत्ता कपडासँग सम्बन्धित विषयहरू राम्रो हुने देखिन्छ। यसै गरी श्रृङ्गारका विषयहरू पनि राम्रो हुने देखिन्छ। अरू विषयहरू के छन्? यहाँले आफ्नो बारेमा शुक्रबार बारी गुरुहरूसँग सल्लाह गरी शान्ति साधना गर्ने विधिहरू अपनाएर अघि बढ्नुभयो भने सफलता मिल्छ। पूर्णिमाको जन्म छ, लगभग लगभग शुभ फलहरू प्राप्ति भइरहेको छ। त्यो पनि चैत्र शुक्ल पूर्णिमाको समय राम्रै छ। यो समयमा अहिले दशाको अवस्था कस्तो छ? यो समयमा दशा त्रिभागी दशामा हेर्दा यतिखेर चलिरहेको दशा त्रिभागी दशामा शुक्रको पालो सकिएर सूर्यको पालो आइरहेको छ। मा अन्तर्दशामा बृहस्पति आएकाले 82 सालको असारसम्ममा केही राम्रा कार्यहरू हुन्छन्। त्यसमा गर्नुपर्ने राहुको शान्ति, मङ्गलको शान्ति र शुक्रबार बार्नुपर्ने, सेतो रङका वस्त्र प्रयोग गर्नुपर्ने, 2 अङ्क 7 अङ्क प्रयोग गर्नुपर्ने ती विधिहरू अपनाउनु होला, शुभ हुन्छ, शुभ फल मिलोस्। यहाँलाई मैले बिदा गरेँ उज्जवल भविष्यको कामनाका साथमा। यहाँहरू जोसुकैले पनि सम्पर्क गर्न पाउनुहुन्छ, जहाँबाट पनि सम्पर्क गर्न पाउनुहुन्छ, जसको बारेमा पनि सोध्न पाउनुहुन्छ। जन्ममिति, जन्म समय र जन्म स्थान निश्चित गरेर हामीसँग जोडिनु भयो भने ती जिज्ञासाहरू, ज्योतिष जिज्ञासा राख्न पाइन्छ। यदि नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ या पुरानो हुनुहुन्छ, सधैँ हेरिरहनु भएको छ, जसरी जसले पनि सोध्न पाउनुभयो। सम्पर्क नम्बर हो टेलिभिजनको स्क्रिनमा, टेलिभिजनको पर्दामा देखिरहेको छ, 025 588299, 025 588299 मा सम्पर्क गरी आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। सम्पर्कमा कोही आउनु भएको छ? नमस्कार, नमस्ते।
सोध्न भनेर हो के गुरुजीसित।
कुन ठाउँबाट को बोल्नुभयो हजुर?
म पाल्पाबाट वसुन्धरा पाण्डे।
यहाँ लगायत सपरिवारमा सबैमा बडा दशैं नवरात्रको शुभकामना।
हजुर हजुर,
भन्नुहोस्, जन्ममिति बताउनुहोस्, कसको बारेमा हो?
मेरै बारेमा हो। जन्ममिति 2021 साल मङ्सिर
हजुर हजुर,
6 गते अनि आइतबार।
2021 साल मङ्सिर महिनाको 6 गते, समय
हजुर, समय 11 बजीतिर भन्नुहुन्थ्यो
बिहान बेलुका।
बिहान।
2021 साल मङ्सिर 6 गते शनिबार 11 बजे बिहान। कहाँ जन्मिनुभयो?
शनिबार होइन, आइतबार
आइतबार हो भने 7 बजे, 7 गते लाग्छ।
हो।
हजुर,
6 गते भन्नुहुन्थ्यो। हजुर, बिहान हो क्या?
6 गतेका दिन शनिबार हुन्छ, ठिक छ। यहाँले दिनुभएको विवरण यदि ठिक हो भने ठिक छ। 2021 साल मङ्सिर 6 गते शनिबारका दिन 11 बजे कहाँ जन्मिनु भयो होला?
हजुर, स्याङ्जा
स्याङ्जामा जन्मिनुभयो। यहाँले दिनुभएको विवरण अनुसार वृष राशि बेबाट नाम जुरेको छ। के नाम राख्नु भएको छ?
वसुन्धरा
ठिक छ, मिलेको छ, एकदम राम्रो छ है। 6 गते नै जन्मिनु भएको रहेछ।
वृष राशिको।
के विषयमा सोध्नु भयो हजुरले? जिज्ञासा, ज्योतिष जिज्ञासा के राख्ने इच्छा छ?
मेरो के झ्याङझ्याङ बिमार लाग्यो भने बाबा कस्ता छन् भनेर के त्यही बारेमा सोध्नु।
ठिक छ, यहाँको त्यस्तो ठुलो बिमार होइन, नसा सम्बन्धीको, रगत सम्बन्धीको, पेट सम्बन्धीको बिमार हुन्छ। के छ त भने यहाँको चाहिँ पाप ग्रह गएर चाहिँ जुन रोग स्थानमा बसेको छ, एकपटक राम्ररी बुधबारका दिन, शनिबारका दिन साधना गर्नुहोस्। यहाँका लागि शुक्रबार र शनिबार सबभन्दा राम्रो हुन्छ, तर रोग शान्तिका लागि आइतबार सूर्यलाई जल चढाउने र बुधबारका दिन विशेष साधना, शनिबारका दिन राहुको शनिको स्तोत्रको पाठ पारायण गराउनु होला, शुभ फल मिलेर जानेछ। यहाँको दशाको अवस्था हेर्दा के छ त भन्दा अहिलेलाई केन्द्रगत ग्रहको अवस्था कमजोर भएकाले निर्णय गर्ने कुराहरूमा ढिला सुस्ती आउँछ। त्यसै गरिकन योगिनी अब दशामा, त्रिभागी दशामा के छ त अहिले? त्रिभागी दशामा चलेको दशा अहिले शुक्रको पालो, शुक्रको अन्तर्दशामा चन्द्रमा को पालो आइरहेको छ। मङ्सिर 6 गतेसम्ममा सुस्वास्थ्य, अरू राम्रा कार्यहरू पहिलेभन्दा अलि राम्रो भएको छ, अलि सुस्वास्थ्य भएको छ पहिलेभन्दा।
अलि पछिसम्ममा कस्तो होला भनेर के?
पछिसम्मको लागि चाहिँ त्यही त साधना गर्नु पर्यो, खानपानमा तयारी गर्नु पर्यो, मन्त्रको उच्चारण गर्नु पर्यो। मन्त्रको उच्चारण गर्ने विधि छ, मन्त्र शान्ति, तन्त्र अनि यन्त्र, रत्न रुद्राक्षको धारण, अभिषेकका विधिहरू, भोजनको शुद्धि, ग्रह दशाका शान्तिहरू गराउने विधिहरू छन् नि त होइन? ती विधिहरू गर्दै जानु पर्यो, ठिक हुँदै जान्छ, अवश्य सफलता मिल्नेछ। त्यस्तो धेरै ठुलो अप्ठ्यारो दुविधा देखिँदैन। त्रिभागी दशामा अहिलेलाई के को दशा चलिरहेको छ त भनेर विचार गर्दा भ्रामरीको दशा चलेको छ। यसले गर्दाखेरि चाहिँ अलिअलि सामान्य भ्रामरीको भौम भ्रामरीको साधना पनि गराउनुहोस्, रातो चिजको दान गर्नुहोस्, देवी दुर्गा भगवतीको साधना गराउनुहोस्, शुभ हुँदै जान्छ। भविष्य उज्जवल छ, राम्रो छ, भविष्य उज्जवल बनोस् भन्दै विदा गरेँ। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि हामीसँग जोडिन पाउनुहुन्छ, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा ज्योतिष जिज्ञासा राख्दा मेष, वृष, मिथुन, कर्कट लगायत जुनसुकै राशिले आफ्नो लागि कुन छ, कुन ग्रहणमा, औँसीमा, चतुर्दशीमा जन्मिएको हो कि केही दोष छन् कि कसरी शान्ति के गर्ने भनेर सोध्न सक्नुहुन्छ। फेरि कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार।
हेलो,
हजुर नमस्ते।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गाबाट ज्ञान दाहाल। हजुर,
कसको बारेमा सोध्नुहुन्छ?
मेरो साथीको बारेमा। हजुर,
जन्ममिति बताइदिनुहोस् न।
2077 साल 2 महिना 1 गते,
17 साल जेठ महिना 1 गते, समय
समय बेलुका 8:35 बजे,
कुन ठाउँमा जन्मिनु भयो होला?
ओखलढुङ्गामा हो।
यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ उहाँको मकर राशिबाट, श्रवण नक्षत्रको चौथो चरण खोबाट नाम जुरेको छ।
हजुर।
उहाँको खगेन्द्र, खेमराज, खोमराज अनेक नामहरू राख्न सकिन्छ। उहाँको लागि शनिबारका दिन र बुधबारका दिन राम्रो हुन्छ। हरियो र निलो रङ सबभन्दा राम्रो हुन्छ। राहु र केतुको विशेष साधना गराइदिनु होला। अर्धचन्द्रमा आयोग सामान्य काल सर्प दोष पनि बताएको छ। ती दोषहरूको शान्ति गराउने विधिहरू छन्। राहु र केतुको दायाँ बायाँ काल र सर्पको पूजा हुनाले काल सर्प योग भनिएको हो। काल सर्प योग हुँदैमा त्यति अप्ठ्यारो हुने भन्ने होइन। त्यसो हुनाले एकपटक राम्ररी साधना गराउनु होला। एकदम एउटा सङ्क्रान्तिमा जन्मिएको सामान्य दोष पनि देखिन्छ। सङ्क्रान्तिको दोष र राहु केतुको एक रेखामा जुन चाहिँ दृष्टि अरू अर्धचन्द्र योग, अर्धचन्द्र महायोग, अर्ध चन्द्राकार योग, अर्ध गोलाकार योग पनि भनेर बताइन्छ। यी योगहरूको शान्ति गराउने विधिहरू छन्। त्यसो हुनाले उहाँको भविष्यमा त्यस्तो दुविधा, त्यस्तो चिन्ता छैन, अत्यन्त राम्रो छ, भविष्य उज्जवल बन्ने छ र उज्जवल बनोस् भन्दै मैले यहाँलाई विदा गरेँ। बुधबारका दिन विशेष र शनिबारका दिन विशेष बार्ने, हरियो निलो रङका वस्त्र प्रयोग गर्ने आदि गर्दा अझै शुभ फल मिल्नेछ। यसरी यहाँहरूले पनि आफ्ना बारेमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा, दाजुभाइ दिदी जसको पनि सङ्क्रान्तिमा जन्मिएको दोषको शान्ति, ग्रहणमा जन्मिएको दोषको शान्ति, तिथि औँसी आदि तिथिहरूमा जन्मिएका, मूल आदि नक्षत्रमा जन्मिएका शान्ति, व्यतिपात योगहरूमा जन्मिएका शान्ति गर्ने विधिहरू छन्। फेरि कोही ज्योतिष जिज्ञासा राखेर हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्कार,
कहाँबाट बोल्दै हुनुहुन्छ?
म यता कोदावरीबाट रिता लामा।
हजुर ठिक छ। कसको बारेमा सोध्नुहुन्छ?
हजुर, दाइको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2046 साल
हजुर,
वैशाख 8 गते,
46 साल वैशाख 8 गते, समय
समय 4:30 बजे
भनेको
साँझको,
अपराह्न 4:30 बजे। कहाँ जन्म भयो होला?
मकवानपुर।
मकवानपुरमा। ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ कन्या राशि पोबाट, चित्र नाम गरेको नक्षत्र। के विषयमा सोध्ने इच्छा छ यहाँलाई?
वैदेशिक यात्रा र वैदेशिक यात्रा कुन ठाउँमा जाँदा राम्रो हुन्छ अनि विवाह बारेमा।
उहाँको लागि जीवनमा अगाडि बढ्नका लागि बुधबारका दिन सबभन्दा राम्रो हुन्छ, हरियो रङ सबभन्दा राम्रो हुन्छ, पश्चिम दिशा सबभन्दा राम्रो हुन्छ। पश्चिम र उत्तर दिशामा कन्याकुमारीको विवाह, कन्याकुमारी भेटिन्छ, त्यता विवाह गर्दा राम्रो हुन्छ। उहाँका लागि विदेश यात्राका लागि हेर्दा विदेश यात्राको घरमा सूर्यको घर र लग्नको मालिकमा चाहिँ बुध भए पनि बुधका घरमा चन्द्रमाको निवास। त्यसो हुनाले गर्दा चन्द्रमा र सूर्य भनेको चाहिँ संसारका जुनसुकै देशमा जान पनि उहाँलाई अप्ठ्यारो चाहिँ छैन। त्यसमध्ये उत्तर र पश्चिम दिशाहरूका देशहरूमा जाँदा सबभन्दा राम्रो हुन्छ। त्यसै गरिकन कहिलेसम्ममा जाने त विदेश यात्रा र विवाह कहिले गर्ने भन्ने यहाँको जुन जिज्ञासा छ, यसका लागि विदेश यात्रा र विवाहको प्रसङ्गमा उहाँको कन्याकुमारीसँग सामान्य कुराकानीहरू केही भइसकेको अवस्था देखिन्छ। किनभने नवमांश कुण्डलीमा गएर हेर्दा नवमांश कुण्डलीमा मङ्गलको अवस्था चाहिँ गएर छैटौँ मङ्गल भएर बसेको, चन्द्रमा मङ्गल र शनि गएर तीनटा ग्रह त्रिग्रह योग बनाएर माङ्गलिक योग पनि बनाएर बसेको अवस्था छ। त्यसो हुनाले कन्याकुमारीको विषयमा धेरै चिन्ता नलिनुहोस्। विवाहको समय कहिलेसम्म छ त भन्ने कुरालाई हेर्दा विवाहको समयको अवस्थालाई विचार गर्दाखेरि विवाहका लागि प्रसङ्ग आइरहे पनि कहिलेसम्म त भन्दा 82-81 सालको लगभग मङ्सिर महिनामा विवाह गर्नका लागि यो समय राम्रो छ। यसपछि टर्यो भनेदेखि चाहिँ एकैचोटि 83 साल पछाडि मात्र विवाह गरेको राम्रो हुन्छ। त्यसो हुनाले शनिको साधना गराउने, ग्रहको शान्ति गर्ने, मन्त्र जपको ध्यान जप गर्ने, मन्त्र जप्ने ध्यान आदि हरेक विधिहरू छन्। कति सकिन्छ ती विधिहरूलाई गर्दै त्यो विधिपूर्वक कार्यलाई सुरु गरिसकेपछि सफलताको प्राप्ति हुन्छ र सफलता मिलोस्, भविष्य उज्जवल बनोस्। बडा दशैं नवरात्रको पनि शुभकामनाका साथमा मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले पनि हामीसँग जोडिन पाउनुहुन्छ। सम्पर्क नम्बर 025 588 299, 025 588 299मा नेपालको कोड नम्बर लगाएर +977 कोड डायल गरी संसारका जुनसुकै ठाउँबाट सम्पर्क गर्न सक्नुहुन्छ भने नेपालभरिबाट 025 588 299मा सम्पर्क गर्न पाउनुहुन्छ। अहिलेको अहिले आफ्नो बारेमा, आफ्नो आफन्त परिवार जसको बारेमा पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासा राख्दाखेरि जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुपर्छ। ती समयको निश्चित गरिसकेपछि ग्रहको अवस्थितिले, ग्रहको कुण्डलीको अवस्था अनुसार के छ, कस्तो छ, कुन दशा छ, के गर्दा राम्रो हुन्छ सोध्न पाइन्छ। ज्योतिष जिज्ञासा राख्न पाइन्छ। कोही हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते,
हजुर नमस्कार सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङ घोराबाट रामलाल पानी पुरा अस्ति कुरा भयो, म रामलालमा बोलिरहेको छु।
ठिक छ, यहाँले हामीलाई धेरै पटक सम्पर्क गर्नुभयो, हेर्नुभयो, खुसी लाग्यो। बडा दशैंको शुभकामना यहाँलाई पनि उत्तरोत्तर प्रगतिको धन्यवाद।
हजुरलाई पनि है।
भन्नुहोस्, जन्ममिति कसको बारेमा सोध्नुहुन्छ आज?
म आफ्नो बारे सोधिरहेको छु त अलिकति 2018 साल माघ महिना
हजुर,
13 गते,
18 साल माघ महिना 13 गते, समय?
समय बिहान झुल्के काम।
हजुर, बिहानको माघ महिनाको झुल्के घाम 8 बजेतिर। कहाँ जन्मिनुभयो होला?
रोल्पा।
ठिक छ, यहाँले दिनुभएको रोल्पा अत्यन्त एकदम आनन्ददायी ठाउँ होइन? ठिक छ, अहिले बसाइ कहाँ छ हजुरको?
हजुर,
दाङतिर?
अब दाङमा।
ठिक छ, कस्तो अवस्था छ त्यता? बाढी पहिरो केही समस्या त छैन नि अहिले त?
फिलहाल त केही छैन, यहाँतिर सर साफ छ।
यहाँको नाम जुरेको छ कन्या राशि, पबाट नाम जुर्छ, पूर्णका राज पूर्ण प्रसाद के राख्नु भएको छ?
रामलाल राखेको छ नाम त।
तर कुण्डलीमा नाम चाहिँ कन्या राशि जुर्छ।
कन्या राशि आधार होला।
ठिक छ, कन्या राशि हुनाले यहाँको लागि सबभन्दा राम्रो हरियो रङ राम्रो हुन्छ, निलो रङ राम्रो हुन्छ, शनिबार राम्रो हुन्छ, बुधबार राम्रो हुन्छ।
हजुर
5 अङ्क, 1 अङ्क, 6 अङ्क, 6वटा ग्रह केन्द्रगत, 6वटा ग्रहहरू चाहिँ यहाँको के छ त भनेदेखि एउटै एकै ठाउँ छ।
हजुर, एक
यो चाहिँ यसलाई चाहिँ षट महापुरुष योग भन्छ ज्योतिष शास्त्रमा, षटग्रही योग पनि भन्छ यसलाई, हैन?
हजुर हजुर हजुर
षटग्रही योग भनेको सम्झिनुहोस्, अब त्यो शास्त्रमा बताएको छ, जो पायो त्यही व्यक्तिको षटग्रही योग हुँदैन, तर केन्द्रमा भएन, केन्द्रमा नभए पनि कहाँ भयो त?
हजुर।
विद्यास्थानमा भयो। हरेक चतुर्याइहरू, हरेक विद्याहरू, हरेक सिपहरू यहाँसँग छ, तर सङ्घर्ष थोरै गर्नु पर्यो केन्द्रमा नभएकाले। जीवन अलि सङ्घर्षशील भयो यहाँको, हैन? यस्तो देखाउँछ। यसो हुनाले यहाँको जीवनमा त्यस्तो समस्या अहिलेलाई छैन, धेरै राम्रो कुण्डली हो। साना साना कुराहरूमा दुःखमा पनि शक्ति, हाँसेर जिउने शक्ति यहाँमा रहन्छ। त्यही सबभन्दा ठुलो यहाँमा चाहिँ षटग्रही योग, षट महापुरुष योगबाट त्यो फल मिल्छ। अब अर्को के छ, यसलाई राजयोग पनि भनिन्छ, यसलाई चाहिँ महायोग पनि भनिन्छ। यस्तो एउटा महायोगमा जन्म भएको छ, महायोग लिएर जन्मिनु भएको छ। अब र यहाँका लागि के छ त अहिले दशाको अवस्था भन्दाखेरि त्रिभागी दशामा चलिरहेको दशालाई हेर्दा केतुको दशा लगभग सकिएर शुक्रको दशा आयो। आजसम्म धेरै दुःखहरूबाट पार पाएर अब नयाँ 83 साल, 84, 85 सालसम्ममा धेरै राम्रा योजनाहरू बन्ने हुन त उमेरले गर्दा त उत्तरार्धको समय, भगवानको भक्ति गर्ने समय, त्यस्ता ठुला योजनाहरू यो जुन चाहिँ अरू विषयहरू के नै गर्न सकिएला र उही बसेर हराउने भन्दा अरू कामहरू गर्ने उमेर त होइन, तर पनि तपाईँमा त्यो ऊर्जा छ, एउटा 16 वर्षको युवामा जस्तो ऊर्जा सधैँ भइरहन्छ। त्यसो गरी योगिनी दशामा के छ त भन्दा योगिनी दशामा चाहिँ अहिले तपाईँलाई सिद्धास भनेपछि योगिनी दशा, योगिनी दशामा यहाँको दशा उल्काको पालो छ। थोरै उल्काको कारणले कोही आमा, काकी, पत्नी, परिवारमा चाहिँ कोही बिरामी, केही समस्या हुन सक्छ। उल्काको शान्ति साधना गराउनु होला, धेरै शुभ फल मिल्छ र शुभ फल मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले पनि हामीलाई सधैँ हामीलाई हेर्ने, माया गर्ने अथवा नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ, हेरेर हामीलाई साथ दिन चाहनुहुन्छ, फेसबुक पेजहरूमा, युट्युब च्यानलहरूमा, नेपाल टेलिभिजनको एपमा गएर अथवा कहाँबाट, जहाँसुकैबाट, जुनसुकै ठाउँबाट हाम्रो भविष्यफल कार्यक्रमलाई हेरेर यहाँहरूले हामीसँग सल्लाह सुझाव जिज्ञासा गुनासा राख्न पनि पाउनुहुन्छ। फटाफट ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार। नमस्ते हजुर, नमस्ते हजुर, हजुर नमस्ते।
नमस्ते सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ कञ्चनपुरबाट
आवाज हजुरको बुझिएन, लाउड स्पिकर सानो बनाएर टेलिभिजन सानो बनाउनुहोस्, फटाफट भनिदिनुहोस् जन्ममिति।
हजुर हजुर हजुर, मेरो घर कञ्चनपुर हो, मेरो नातिनीको ग्रह दशा हेरिदिनु पर्ने हो।
हजुरको टेलिभिजनको आवाज र मोबाइलको लाउड स्पिकरले केही बुझ्न सकिएन, एकदम आनन्दले बोलिदिनुहोस्। जन्ममिति। हस्, धन्यवाद। उहाँको सम्पर्क विच्छेद भएको सङ्केत मिलेको छ, किनकि टेलिभिजन र मोबाइलको आवाज ठुलो र उहाँले बोलेको भन्दा पनि मोबाइलको लाउड स्पिकर र टेलिभिजनको आवाजले गर्दा बुझ्न पाइएन। यहाँहरूले पटक पटक हामीले भन्छौँ आफ्नो सोध्ने बेलामा टेलिभिजनलाई अलिक सानो बनाउनुहोस्, मोबाइलको लाउड स्पिकर अफ गरेर आनन्दले हैन, आनन्दका भावले सोधिसकेर अनि फेरि टिभीमा हेर्दा भइहाल्छ भन्ने कुराको जानकारीका साथमा अहिले फेरि कोही सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ काठमाडौँबाट सागर बोल्दैछु।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै।
भन्नुहोस्, जन्ममिति बताउनुहोस् सागरजी।
2047 साल 6 महिना 21 गते।
हजुर, 47 साल 6 महिना 21 गते, समय
त्यही दिनको बिहान 1:58, 20 गतेको राति।
हजुर 20 गतेको राति 1 बजेर
58
58 मिनट जाँदा कुन ठाउँमा जन्मिनु भयो?
काठमाडौँ नै हो।
काठमाडौँ। यहाँ लगायत सपरिवारमा सबैमा बडा दशैं नवरात्रको शुभकामना।
हजुरलाई नै।
के सोध्ने इच्छा छ यहाँलाई, के जिज्ञासा राख्नुहुन्छ?
अब कमिङ फ्युचर चाहिँ कस्तो छ भनेर मात्रै हो। अब मेरो जन्मदिन पनि आउन लाग्छ, केही गर्नुपर्ने छ भने भनिदिनु, अनि कमिङ इयर चाहिँ कस्तो छ भनेर।
हो, ठिक छ। यहाँ जन्मोत्सव चाहिँ सबैभन्दा यहाँले गर्नुपर्छ, थाहा रहेछ यहाँलाई, खुसी लाग्यो। जन्म गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, जन्म दिनमा भन्दा जन्म तिथिमा गर्नुपर्छ, त्यो विधि गर्नुहोला। यहाँको मेष राशि भरणी नक्षत्र लुबाट नामजुर छ। यहाँको लागि सबभन्दा राम्रो रातो रङ राम्रो हुन्छ, सेतो रङ राम्रो हुन्छ, मङ्गलबार सोमबार राम्रो हुन्छ, 2 अङ्क 1 अङ्क 5 अङ्क राम्रो हुन्छ। एउटा भरुणी नाम गरेको नक्षत्रमा जन्मिएको सामान्य दोष मान्छ, गुरुहरूसँग सल्लाह गर्नुहोला। भरुणी नक्षत्र जन्म दोष शान्ति विधि भनेर के छ भनेर सोध्नुहोला। अब अहिले सम्पूर्ण विधि बताउन त सकिँदैन हैन। भरुणी नक्षत्र जन्म दोष शान्ति विधि, मूल नक्षत्र जनन दोष शान्ति विधि, अश्लेषा नक्षत्र जनन दोष शान्ति विधि, यस्ता विधिहरू लेखिएका छन्। त्यो विधिलाई यहाँले अपनाउनु पर्छ। सोमबारका दिन मङ्गलबार बार्नुपर्छ हैन। यसरी चाहिँ आफ्नो भोजनको शुद्धि गर्नुपर्ने कुराहरू छन्। यहाँको अब आउँदो भविष्य कस्तो छ भन्ने चिन्ता गर्नुभयो। भविष्यलाई चतुर्ग्रही केन्द्रगत अवस्थाले धेरै राम्रो फल दिएको देखिन्छ। त्यसो हुनाले यहाँको लागि आम्दानी स्थानमा पनि शुक्रको घर, त्यसै गरिकन धनस्थानमा चाहिँ सूर्यको घर, यहाँ अलिकति बहुप्रतिभायुक्त व्यक्ति पनि देखिनुहुन्छ। त्यसो हुनाले यहाँमा त्यस्तो कुनै क्षमताको कमजोरी छैन। अब अर्को कुरा के छ त, तिथि सोध्नुभयो, कार्तिक कृष्ण पक्षको तृतीया तिथि पर्छ। अब अहिले होइन कोजाग्रत पूर्णिमा, दशैंको पूर्णिमाको तेस्रो दिनमा यहाँको चाहिँ जुन जन्मतिथि आउँछ त्यो बेलामा जन्मोत्सव गर्नुहोला। जन्मदिन मनाउने त गतेले हो, ती विधिहरू अपनाउनु होला। यहाँलाई हाम्रो तर्फबाट जन्मदिनको शुभकामना लगायत यहाँको भविष्य उज्जवल बनोस् भन्ने कामना व्यक्त गर्दै यहाँ लगायत सम्पूर्णमा नवरात्र बडा दशैंको शुभकामना अर्पण गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म पनि बिदा चाहन्छु। ओम श्री विश्व शान्ति हो।